तपाईँ पनि खारावासी होइन त?
खारावासी।
खाराको बासिन्दा।
हजुर।
तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम नरसिंह ओली।
नरसिंह ओली।
वार्ड नम्बर 2 साबिको, अहिलेको 3।
हजुर। 3। त्यति बेला जब यहाँ चाहिँ सङ्कटकाल थियो, आर्मी यहाँ चाहिँ दुईपटक ब्यारेक चाहिँ आक्रमण गरियो, त्यो अवस्थामा तपाईँहरूलाई यहाँको स्थानीयवासीहरूलाई ब्यारेकको वरिपरिका आसपासका गाउँ बस्तीका मानिसहरूलाई कस्तो थियो अवस्था?
हजुर हजुर। त्यही बेला अब आर्मीहरू पनि गाउँमा डुलेर तिमीहरू माओवादी पाल्छौ भन्ने आर्मीबाट पनि त्रास थियो। अनि माओवादीले पनि के नजर लाउँथे भन्नुहुन्छ भनेपछि अब तिमीहरूले त सेना हातमा ल्याएका छौ, सेनाको ब्यारेकका नजिकका छौ, तिमीहरूसित सेनासित घोलमेल गर्छौ, उ गरेका छौ भन्ने हामीलाई यहाँबाट घरती गाउँ भन्ने बाटो खन्न लियो 10-15 दिन नजिकबाट घरती गाउँ लगभग 2 दिनको यात्रामा लिएन बबार घरती गाउँ लिएर त्यो गेम खोला भन्ने ठाउँमा काम गराउन लाग्यो।
यहीँ नजिकबाट रोल्पाको घरती गाउँ लगियो। हजुर
बाटो खन्ने के बाटो खन्ने, पैदल मार्ग भन्ने, अब यस्तै रोड खन्ने, पुरै जनता लियो।
हजुर हजुर हजुर
त्यो लिइसकेपछि अनि तिमीहरू त आर्मीको नजिकको बसेको मान्छे, आर्मीले तालिम दिएको होला, ल यही ढाङमा खन भन्ने एउटा पत्थर भन्ने मान्छे थियो हाम्रा यही ढुङ्गाको, यही हाम्रा त्रिवेणी गाउँपालिका हो।
हजुर हजुर।
उहाँले भन्नुभएपछि हामी जताबाट हामीलाई चेपै हामी गर्दैनौँ भन्ने बगालभरि रिसाइसकेपछि नगर्नुहोस् भन्ने फेरि पछि अलि परसम्म ठाउँमा हालियो क्या, हालियो।
ए
अनि हामीलाई अलिक गाह्रो थियो हजुर।
हजुर।
अब सङ्कटकालमा भागेका त भागेका हुनुन् उहाँहरू, अनि परिवार यहाँ बस्नै नसकी ठेक्नै नसकी भाग्नुभयो। हामी त जस्तै दुवैपट्टिबाट चेप थियो क्या,
अनि तपाईँ यति नजिक खारा ब्यारेकको नजिकको मान्छेलाई घरती गाउँ माओवादी पार्टीले त्यति बेला बाटो खनाउन लग्यो, अनि यहाँको आर्मीले तपाईँलाई के भनेन?
लियो लियो नै केही भनेन, जनतै गयो उठेन पुरै।
कहाँ गयो, किन गयो भने थाहा पाएन? थाहा पाएन?
थाहा पाए पाएन, अब थाहै भएन।
ए
त्यो थिएन कि भयो राति बेला, यो थिएन कि भयो त्यो?
थियो थियो थियो
ए
खै किन भएन,
थियो, अब जनतै उठेन, पुरै गाविसै हो, मुरु गाविस, खारा गाविस सबै उनले शासन।
अँ अँ
अब 2000 रुपियाँ दिन्छौँ बरु, अनि 2500 दिन्छौँ भन्दा पनि कोही कोहीबाट माने हुन्, कोही कोहीबाट मानेन, मान्छे आफै गयौँ।
अँ
कोही छोराछोरी जाने हो भने पनि कोही मर्ला उगर्ला भन्ने डर भयो, कोही सर्या भैँसा छारी केही गरी दुई पटक गइयो हजुर।
ए
एक फेरा यो रोल्पाको बगमारा भन्ने ठाउँमा गइयो, एक फेरा पर घरती गाउँ भन्ने ठाउँमा
ए यस्तो प्लान थियो है, चपेटामा परेको थियो जनता है दुवैतर्फबाट।
पेलान थियो, चपेटामा थियो, दुवैतर्फबाट।
अब के गर्ने, अब अहिले त शान्ति छ होइन, गणतन्त्र छ, चित्त बुझाउनु पर्छ होइन, दुःखलाई बिर्सनु पर्छ अहिलेको स्वतन्त्रताले,
अहिले ठिक छ, अहिले ठिक छ। अब हामी त जस्तै आर्मी उठ्या पनि हामीलाई चिन्ता छैन, माओवादी साथीहरू पनि अब आफ्नो आफ्नो लागा लागा भागा भागा लागेका छन्। अहिले त कुनै हालतबाट केही छैन, चिन्ता छैन
चिन्ता छैन है। अनि पछिल्लो पटक जब यहाँ अहिले त उठिसक्यो, योभन्दा पहिला आर्मी शान्तिकालमा भइसकेपछि आर्मीको व्यवहार कस्तो थियो?
हजुर। आर्मीको व्यवहार अब नजिककालाई थाहा होला हजुर। हामी त अब यही घट्ट पिस्नलाई उहाँको उ छ र अहिले आफूमा अलि हाम्रो अलि पर हाइबाङ झुन्डेटा बजारदेखि तल पर्छ।
हजुर।
हामीलाई आर्मीको व्यवहारको लागि केही गाउँघरमा गए बेला केही गर्दैन थियो, अन्त के थियो हजुर थाहा भएन।
पछि त अहिले त केही गर्ने कुरो भएन।
नै केही थिएन। उही बेलाभरि ज्या होस्, कोही बुढापाका घर फुर्नु भयो पाट्ट पिट्ट पहिला त्यो सङ्कटकालमा त्यो भयो, आर्मीबाट पनि भयो, नभए होइन।
पहिला चाहिँ सङ्कटकालमा चाहिँ हजुर हजुर एकछिन है। अनि हजुर अहिले पछिल्लो शान्तिकाल आइसकेपछि तपाईँ चाहिँ आर्मीसँग कुराकानी हुन्थ्यो? अहिले पछिल्लो पटक तपाईँले आफ्ना पीडाहरू पोख्नुहुन्थ्यो?
कुराकानी हुन्थ्यो। मैले त त्यस्तो कुराकानी केही गरिनँ। यिनीहरूले भन्थे पहिला पहिला हाम्रो घर यस्तो यस्तो गर्थ्यौ, त्यस्तै त होला नि, तिमी
के भन्थे?
अब राम्रो तरिकासित हरे यस्तो नगरे भने भाइ मैले
के कता आएर भनिएन भने।
के भन्थ्यो मैले?
यिनीहरूले यस्तो यस्तो गरे हुन्, मलाई यस्तरी रुवाया हुन्, हाम्रो घर दुध फेर जलाइदिए, अबदेखि राम्रो गरे है भाइहरूले।
शान्तिकालपछि के भन्थे त उनीहरूले?
शान्तिकालपछि अनि हाम्रा यहाँ घट्ट पिसी नआने हेर्नुहोस्, मखला पिसी लग्ने यस्तो यिनीहरूले ठिकै छ आमा, ऊ बेला अनि गरे, अब हामी गर्दैनौँ, अब शान्ति छ, अब यस्तो गर्दैनौँ भने पछाडि
उनीहरूले के भन्थे उनीहरूले? नै यिनी यो तिनीहरू होइन नि, यिनीहरू त यिनीहरू त गणतन्त्रको सेना हो नि त, यो त नेपाली सेना, त्यति बेला शाही सेना थियो होइन।
यिनीहरू त होइनन्।
यो पीडा थियो है। हुन्छ, ल धन्यवाद छ तपाईँहरूको अनुभवको लागि है त। यो विशेष गरी मैले किन गर्दैछु भने कुनै मेरो च्यानलको भ्युवर के जसले मेरो यो भिडियोहरू हेर्छ उहाँले चाहिँ त्यहाँ स्थानीयवासीसँग कुरा गर्नुहोस् भन्नुभएको थियो कि कमेन्ट गरेर, त्यही भएर पनि मैले तपाईँहरूलाई विशेष गरी कुरा गर्नु खोजेको हो कि तपाईँहरू आसपास भएको हुनाले, यो सतीपोले खारा ब्यारेकको आसपास भएको हुनाले। हुन्छ, धन्यवाद।
दुःख पाइयो हजुर सङ्कटकालभरिमा जनतालाई।
हजुर
जस्तै कोही नेताहरू कोही जिल्लामा गएका हुन्, कोही साथीहरू जङ्गल बसेका हुन्, त्यही बेला तिनीहरूलाई आनन्द भयो, गाउँलेहरूलाई दुःखै थियो,
दुःख थियो। हजुर, हस्, धन्यवाद।
दुःख थियो।
अनि तपाईँहरू पनि यहीँको बासिन्दा हो?
निकै हो।
कहाँनिर हो तपाईँहरूको घर?
हामीहरू
उहाँहरूको हामीहरूको सँगै
उतापट्टि हो। तपाईँहरूलाई कस्तो थियो त्यति बेला सङ्कटकालमा? आर्मी माओवादी तर्फबाट कस्तो थियो? दुवै तर्फबाट भनौँ न, कस्तो थियो अवस्था? गाह्रो थियो?
गाह्रै थियो, के गरी बाँचौँ भन्ने थियो।
आर्मीले कतिको दुःख दियो?
दुःख दियो ल्यायो त अलिअलि।
दिया पारी पोखरी घटना परेको बेला मारिकन हाम्रा बड्डाको त बन्दुकले हानिकन पोखरीमा मारे नि पनि ससुरा मारेको बेला बन्दुकले पुलिसले हानिकन यो ढाड चल्दैन।
दियो? हजुर।
अनि बन्दुकको कुनाले हानिकन ग्वाला गइहालाई।
ए, अहिले घाइते हुनुहुन्छ?
अब शरीर त दुख्छ त उही बेला बन्दुकका कुनाले हानिकन पुलिसले हानिकन।
पुलिसले हान्यो त्यति बेला? ए,
अनि हामीलाई पनि कसरी बाँचौँ भन्ने त थियो त। अनि उही बेला पनि दुःखै थियो, थियो
दुःख थियो है, पीडा थियो है। रुकुमवासी खारावासीलाई निकै नै पीडा थियो सङ्कटकालमा, होइन?
पिरै थियो।
हामी सबैलाई पीडा थियो।
दियो बन्दुकका कुनाले वरिकन हानी हान्न यिनी अझै पनि यहाँ यिनीमा कोखा कोखामा पानीका फोका छन् अरे जचाउँदाखेरि चेक गर्दा त्यो बन्दुकका कुनाले हानिकन ग्वाला गइहालाई।
अहिले त्यो जचाउँदा चेक गर्दा त्यस्तो देखिन्छ। ग्वाला बाख्रा चराउँदै गरेको, गाई चराउँदै गरेको मान्छेलाई अब यस्तो थियो, बाध्यता थियो, अब के गर्नु।
गाई चराउन गइहाल्यो, गाई मान्छेलाई बाध्यता थियो।
तर अहिले त निकै शान्ति छ है पछिल्लोबाट।
अहिले त निकै शान्ति छ,
ती दिनहरू त्यस्ता थिए र तर पनि अहिले आनन्दै छ होइन, अहिले कसैले केही भन्दैन।
अहिले त आनन्द, अहिले त भन्दैन, ठिक छ।
हस्, धन्यवाद छ।